यस्तो भयो धरान, म धरानबाट हो अनि धरानहरूले प्रायः जस्तो नेपाल आइडल पनि हेर्नु पनि हुँदैन नि त। एक्लो जीवनमा केवल साथ रोजेथे, मनका कुरा सुनाउन तिमीलाई रोजेथे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन।
फेभरेट चाहिँ को हो त?
फेभरेट विक्रम दादा।
भनेपछि सपोर्ट निलिमालाई गरे नि।
मलाई भोकल मनपर्ने है चाहिँ विक्रम। तिमी नै हो। कस्तो कहाँबाट गाए गाए पर्खिने।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
स्वागत छ हिनाजी रङ्ग खबरमा।
Thank you.
Hina Malla Baraili, यसको मिनिङबाटै सुरु गरेँ मैले।
हजुर, हस्। मिनिङबाट मेरो खास सबै भन्नु भने
हजुर हजुर, हिना अनि मल्ल अनि बराइली छ नि त।
हिना मेरो नाम, मल्ल ठकुरी मेरो ड्याडीको थर, बराइली विश्वकर्मा मेरो मम्मीको थर।
हजुर ए हजुर हजुर, त्यो अलिक कन्फ्युज जस्तै भइरहेको थियो क्या।
हजुर।
हजुर, नेपाल आइडलमा सिजन 2 मा जाने सोच चाहिँ कसरी आयो तपाईँको?
नेपाल आइडल सिजन 2 मा जाने सोच कसरी आयो भन्नु, एकछिनै के भन्नु अब म।
अडिसनमा कसरी जाने सोच आयो? पहिला पहिला नेपाल आइडललाई फलो गर्नु भएको थियो कि थिएन, त्यही भनिदिनु।
खासमा भन्नुपर्दा चाहिँ नेपाल आइडल चाहिँ मलाई सिजन 1 को बारेमा केही पनि थाहा थिएन है। अनि यस्तो भयो धरान, म धरानबाट हो अनि धरानहरूले प्रायः जस्तो नेपाल आइडल पनि हेर्नु पनि हुँदैन नि त। अनि
तपाईँले एउटा एपिसोड पनि हेर्नु भएको थिएन पहिला सिजनमा?
हेरेको थिइनँ मैले, केन्जलको चाहिँ हेरेको थिएँ होला, अरू त मैले हेरेको थिइनँ। मलाई को फर्स्ट भनेर त्यो पनि थाहा थिएन कि मलाई। अनि म बिहानै उठेँ है, अनि मेरो घरको साइडको स्कुलमा चाहिँ अडिसन हुँदै रहेछ कि, अनि अडिसन हुँदै रहेछ, अनि पुरा झन्डा सन्डा बोकेर अनि यस्तो हेरेँ नेपाल आइडल रहेछ नि, मैले वास्ता गरिनँ त्यतिखेर पनि है। अनि मेरो मम्मी आन्टीहरूले भित्र बोलाएर चाहिँ लु गीत गा भन्नुभयो कि, अनि गीत गाएर सुनाइदिएँ। अनि मलाई त्यत्तिकै पठाउनु भयो क्या, लु जा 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 भनेर। म जानु मानिरहेको थिइनँ, त्यत्तिकै गिटार बोकेर मलाई घरकै ड्रेसमा पठाइदिनु भयो है। अनि म त्यतिकै सेलेक्ट भएँ, अनि गोल्डन टिकट नि पाएँ। अनि 2 महिना पछाडि फेरि बोलाउँछु भन्नुभएको थियो। मैले त्यतिखेर पनि सिरियसली ल्याएको थिइनँ क्या नेपाल आइडललाई। अनि प्लस भोलि मेरो उयो मलाई बोलाउँदै हुन्छ भने म आज पनि फिक्स थिइनँ कि कुन गीत गाउँछु भनेर। त्यही हो मैले यहाँसम्म। अनि त्यो मैले त्यो एकछिन कस्तो कन्फ्युज भयो, त्यही हो। म कहाँ पुगेँ,
कुन गीत गाउँछु भनेर थाहा पनि थिएन भन्नु।
त्यही हो, कुन गीत गाउँछु भनेर मलाई थाहा पनि थिएन है। यहाँसम्म आउनु नै भनेको मेरो एकदमै ठुलो कुरा हो, मेरो सबसे लाइफको ठुलो अचिभमेन्ट हो। त्यही
अडिसनमा चाहिँ कुन गीत गाउनु भएको थियो तपाईँले? एकचोटि दर्शकको लागि, तपाईँको फ्यानको लागि सुनाइदिनुहोस् न।
अडिसनमा मैले अधुरो प्रेम गाएको थिएँ। एक्लो जीवनमा केवल साथ रोजेथे, मनका कुरा सुनाउन तिमीलाई रोजेथे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु। Thank you.
एकदमै राम्रो। कसरी कति प्र्याक्टिस गर्नुहुन्छ यो भोकलको लागि चाहिँ तपाईँ डेली?
डेली म यहाँ नेपाल आइडलमै आएर मैले डेली प्र्याक्टिस गर्न स्टार्ट गरेँ हो। पहिला त म
पहिला घरतिर चाहिँ गर्नु हुँदैन थियो भनेपछि?
गर्दिनँ थिएँ, मलाई यति पनि थाहा थिएन कि म कुन जनरको हो भनेर, मलाई त्यति नै थाहा थिएन। म त्यति साह्रो कच्चा थिएँ कि म्युजिकमा है। तर यहाँ आएपछि चाहिँ म नेपाल आइडल आएपछि चाहिँ मलाई एकदम हुन्छ नि म कुन जनरको हो, मैले कस्तो खालको गीत क्यारी गर्नुपर्छ, मलाई जजहरूले पनि भन्नुभयो। अहिले चाहिँ म म्युजिकमा एकदम हुन्छ नि, मलाई सबै थाहा भयो क्या म्युजिकको बारेमा।
तर नेपाल आइडलमा आइसकेपछि त यो फिक्स जनर हुँदैन नि त, सबै खालको गीत गाउनुपर्छ नि त होइन?
हजुर हजुर
तपाईँले गाउनु पनि भएको छ, तपाईँको रक जनर सायद होइन?
हजुर।
त्योभन्दा बाहेक चाहिँ कुन चाहिँ गीत गाउनु भएको छ नेपाल आइडलमा रक जनरदेखि बाहेकको चाहिँ, त्यो एकचोटि सुनाइदिनुहोस् न।
मैले अस्ति इसाराले बोलाउनु पर्दैन भन्ने गएको थिएँ, अनि हिजो गोर्खा पल्टन गएको थिएँ डुएट।
हजुर हजुर,
अनि हजुर
कुन चाहिँ? हजुर, तपाईँको फेभरेट चाहिँ कुन हो त्यो दुइटामा?
मेरो फेभरेट सिम उयो इसाराले बोलाउनु पर्दैन।
हजुर, एकचोटि अलिकति सुनौँ न।
यो गाउनै सक्दिनँ त्यो पनि म एकछिन ट्राई। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन। Thank you.
हजुर, टप 11बाट एलिमिनेसन भइसक्नु भएको छ तपाईँ, के कारणले चाहिँ एलिमिनेट भए?
हजुर।
म के पूर्वको भोट नपुगेको हो कि के हो, अलिकति भनिदिनुहोस् न।
त्यो के कारण आउट भए चाहिँ त्यो मलाई अफकोर्स भोट नपुगेर म आउट भएको होला होइन, तर मैले आफ्नो 100% त मैले दिएको थिएँ होइन। अब त्यही होला, भोट नपुगेर म आउट भएँ होला।
हिजो अब एलिमिनेट हुँदा चाहिँ एकदमै रुवाबासिनी चलिरहेको थियो, कति धेरै मिस गर्नुभयो? नेपाल आइडललाई मिस गर्नुभयो हो कि जजेसलाई मिस गर्नुभयो कि म आउट भएँ भनेर दुःख लागेको हो कि के हो त्यो?
आउट भएर दुःख त लागेको होइन मलाई है। के भनौँ, मैले सबैलाई मिस गर्छु नि त, हामी एकदम फ्यामिली जस्तो छौँ यहाँ सबैजना, अनि त्यही भएर उहाँहरूलाई छोडेर जानु चाहिँ मलाई एकदम दुःख लागिरहेछ। अनि त्यही भएर त्यो सम्झिँदा चाहिँ मलाई एकदम नराम्रो लाग्छ।
गीत गाउन पनि सक्नु भएको छैन, धेरै नै रुनुभयो जस्तो छ होइन?
हजुर हल्का त्यस्तो साह्रो त रुवा छैन, त्यही हिजो राति अब गफ भयो अब जाने बेलामा, अनि धेरै बोलेर पनि हल्का घाँटी बसिरहेछ।
हजुर, अब आफ्नो नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ तपाईँ गाउनु पनि हुन्थ्यो घरमै होइन?
हजुर।
कतिको फ्यामिली सपोर्ट कतिको थियो?
फ्यामिली सपोर्ट त है, म मेरो फ्यामिली सपोर्ट त मेरो 100% मलाई मेरो मम्मी मेरो दिदीले एकदमै सपोर्ट गर्नुहुन्छ है, फुल सपोर्ट छ उहाँहरूबाट।
जस्तो अब हिनाको फर्दर प्लान चाहिँ के के छ? आफ्नो फ्यानहरूको लागि एल्बम निकाल्ने प्लान छ कि के के छ त्यो भनिदिनुहोस् त।
हजुर, अब म धरान जाने बित्तिकै म अब अहिले नै चाहिँ गीत निकालिहाल्दिनँ, म बिस्तारै कभर सङ गर्छु फर्स्टमा होइन। अनि त्यहाँपछि मलाई फ्यानको सपोर्टहरू धेरै मिल्छ, गरिदिनुहुन्छ भन्ने म अब आशा नै गर्दछु। अनि म बिस्तारै बिस्तारै आफ्नो आफ्नो गीत नै निकाल्छु, त्यही हो।
जस्तो अब टप 10 भइसकेको छ होइन, योपालिको नेपाल आइडल चाहिँ कसले जितोस् जस्तो लाग्छ तपाईँलाई पर्सनली, त्यो चाहिँ भनिदिनुहोस् न।
मलाई जितोस् भन्नाले सबैजना स्ट्रङ हुनुहुन्छ है, मलाई त सबैले जितो।
तपाईँको फेभरेट चाहिँ को हो आइडलभित्र?
मेरो फेभरेट त निलिमा हो।
भनेपछि निलिमाले जितोस् जस्तो लाग्छ।
जितोस् त निलिमालाई जस्तो लाग्छ, तर मलाई मन जितोस्, सपोर्ट पनि निलिमाकै हो।
सपोर्ट चाहिँ कसको? जितोस् जस्तो चाहिँ कसले लाग्छ?
जितोस् पनि निलिमाले जितोस्।
फेभरेट चाहिँ को हो त?
फेभरेट विक्रम दादा।
भनेपछि सपोर्ट निलिमालाई गरे नि।
मलाई भोकल मनपर्ने है चाहिँ विक्रम दादा।
भनेपछि अब धरान गएपछि चाहिँ निलिमाको लागि भोटिङ क्याम्पेनहरू चलाउने प्लानमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो केही सेयर गरिदिनुहोस् न, के के गर्ने प्लान छ?
हजुर, जस्ट लाइक that, त्यही हो। म चाहिँ अब धरानमा गएर अब निलिमाको लागि चाहिँ अब अलिक हुन्छ नि भोटको
हजुर हजुर,
लागि भन्छु सबैजनालाई।
कस्तो कस्तो क्याम्पेन चलाउनुहुन्छ? आफै हिँड्नुहुन्छ कि मेरो बेस्ट फ्रेन्डलाई भोट गरिदिनुहोस् भनेर के के हो?
हजुर, भन्छु, म पोस्टहरू गर्छु मेरो बेस्ट फ्रेन्डलाई भोट गरिदिनु भनेर।
जस्तो अब आइडलभित्रकै कुरा गरौँ, जजेसहरूको चाहिँ जजेसहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ? न्युज सर त अलिकति टाइट पनि हुन्छ होइन, तपाईँको फेभरेट जज चाहिँ को हुनुहुन्थ्यो आइडलभित्र?
मेरो तिनजना फेभरेट हो, तर मलाई मनपर्ने भनेको चाहिँ काली सर मलाई एकदमै मनपर्थ्यो। उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो, हुन्छ नि, मलाई सम्झाउनुहुन्थ्यो है। एकदमै मलाई मनपर्छ काली सर, मेरो फेभरेट हो।
काली सरको लागि केही म्यासेज छ?
के भन्नु छैन केही नि, अहिले नसोध्नु त्यो।
फेभरेट जज अनि म्यासेजै छैन। न्युज सरले चाहिँ कतिको गाली गर्नुहुन्थ्यो?
न्यु सर गाली
अलिक कडा हुनुहुन्छ नि त हामीले आइडल हेर्दा त।
नै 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 नै, हजुरहरूलाई हेर्दा चाहिँ त्यस्तो लाग्छ होला, बट उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। हेर्दा चाहिँ अलिक स्ट्रिक्ट जस्तो देख्नुहुन्छ होला, तर उहाँ त्यस्तो हुनुहुन्न। उहाँले पनि एकदम सपोर्ट गर्नुहुन्छ, राम्रो राम्रो कुरा भन्नुहुन्छ।
सोच्नु भएको थियो म यति चाँडै एलिमिनेट हुन्छु भनेर हिजोको एपिसोडमा?
मैले त सोचेको त थिइनँ म यति साह्रै आउट हुन्छु भनेर। अब त्यही नि, अब त्यही हो लक, अब लक पनि चाहिने रहेछ है, लकले साथ दिएन, ठिकै छ।
एलिमिनेट भएपछि चाहिँ फर्स्टमै कसलाई फोन गर्नुभयो तपाईँले अनि कतिको सक्ड हुनुभयो उहाँ?
मैले मेरो ममलाई फोन गरेँ अनि सक् त भइहाल्नु भयो, नजिस्किन भन्नुभयो है। अनि त्यहाँपछि अनि होइन मामु म जिस्केको होइन भन्नु पनि, अनि त्यहाँदेखि चाहिँ सम्झाउनु भयो। अनि यहाँसम्म मैले सोचेको थिएन मेरो छोरी यहाँसम्म आउँछ भनेर, म एकदम प्राउड फिल छु है, अब आऊ धरान, अब यहाँनिर स्टार्ट गर आफ्नो म्युजिकलाई भन्नुभयो।
जस्तो अब छोटो छोटो समयमै तपाईँले धेरै फ्यान फलोइङ्सहरू कमाइसक्नु भएको छ, म्यासेजेस चाहिँ कस्तो आउँछ फ्यानहरूकोबाट म्यासेजहरू चाहिँ?
उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई है, Hina you're rock star है, यताउति हामी तिमीलाई जहिले सपोर्ट गरिरहेको हुन्छौँ, यो तिम्रो एन्ड होइन, अब यो चाहिँ तिम्रो स्टार्टिङ हो हुन्छ नि। उहाँहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ मलाई।
अब हामी लास्टतिरै छौँ प्रोग्रामको होइन, तपाईँको फेभरेट सिङ्गर सबिन राई सायद होइन, उहाँको एउटा गीत सुनौँ अनि हामी बिदा लिन्छौँ है।
हुन्छ। तिमी नै हो, कस्तो कहाँबाट गाए गाए पर्खिने। तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। Thank you,
हजुर, टाइम दिनुभयो, घर पनि जाँदै हुनुहुन्छ आजै। All the best for your future.
thank you so much.